यस्तो हेन्सम छ, भर्खर विदेशबाट आएको सुट छ, पटिहाल्छ नि केटी त यार।
पटाइदिन्छु म त।
दिदी छिटो छिटो पराल ताने, बाबाले त सेउला काट्नु जाम भन्नुभएको छ।
ल ल जाउँला नि।
ओहो, गाउँमा त सोल्टिनीहरू त एकदम राम्री राम्री पो रहेछ त हो।
हो, साह्रै राम्री हो। ल एउटा चाहिँ पट्याउँछु भन्दैछ, पट्याइहाल त, कुन चाहिँ मन पर्यो, अर्को मलाई छोडिदेऊ।
हौ, रातो लाउने चाहिँ साह्रै राम्री छ। यसपालि चाहिँ बिहे नै गर्नुपर्छ कि क्या हो?
हुन्छ नि, तरेबाहरू यति नै आँटिलो हो भने घरमै माग्नु आए भइहाल्यो त।
आउँछ आउँछ यिनीहरू, अनुहारमा दन्नर पाण्डव सुनुवारहरू। हिँड दिदी।
को नि है जाँठा साथी, दुङदुङै बोका जस्तो गनाइसके, छिटो बेगर गर्छस् भने।
अब गर्ने नि हो, योपालि त माग्नु आइज भनिरहेको छ।
कसको छोरी हो के हो कस्तो हो थाहा छैन, करङमा हात देला जाँठा।
मर्दाको छोरा जसको छोरी भए पनि उठाएर लगिन्छ, जारी तिर्नु परे पनि तिरिन्छ।
हेरौँला कति ठुलो
हेर्दै जा, माग्नु त तँलाई पनि लिएर जाने हो मैले।
दिदी छिटो हाँस्दा निकाले, अहिले बाबाले मार्नुहुन्छ, सेउला काट्न जानुपर्छ।
ल यो त सानोले काट, म ठुलोले काट्छु।
ससुराली त यही पो हो है।
हो।
औ सेवा।
हौ सेवारो, नानीहरू को पो चिन्दैन? छोरी कुर्सी ल्याऊ यतातिर पाहुनाहरूलाई।
हौ, यो मेरो एउटा डुकुलन्ठ्याङ साथी थियो, हुनु चाहिँ कन्ने है फेरि। यहाँ तपाईँको छोरी मन पर्यो भन्छ, हामी त छोरी माग्न पो आयौँ है।
हौ जाँठा हो के तिमीहरू निउ पो खोज्दैछौ कि के हो? मैले भन्नु सुन्नु पो जान्दैन, भन्नु पो जान्दैछ तिमीहरू जाँठा र के हो?
होइन हौ आदङ बेसे हजुर म हात जोडेँ। किन हौ ससुराका कुरा यसो पो त, हामीलाई छोरी दिए पुग्छ, साइजो साइजो दिनु पर्दैन। यो मेरो साथी साह्रै राम्रो इमान्दार, गाउँमा छाप लागेको मान्छे, बेला बेला अलिअलि पिउँछ। चुरोट खैनीहरू त यसले केही पो गर्दैन त, छुँदै छुँदैन, तान्ने र अलिकति चेप्ने गर्छ। यत्तिको चाहिँ तपाईँहरूले ज्वाइँ चेला बनाउनु भयो भने छोरीले पनि सुखै पाउँछ, तपाईँ निर्धक्क भए हुन्छ।
ठिकै हो, तर अचेलको केटाहरू नखाने त भेटिन्न, एकछिनमा केही बेर विचार गरौँला। हो के हो जाँठाहरू, यसो सोच्दा पनि हौडी देख्दा पनि हौडी हौडी छ, अचेलको केटा नखाने त को होला र? है छोरी, पाहुनालाई जाँच पो छाना दिए, म यहाँ भित्र जानु पर्यो।
ओहो, कता हो साली चिटिक्क परेर?
अहिले दिन्छु नि। अनि
साथी, यो बहिनीको खालको चिमुर्केको नै दिदी पनि हो नि त। पछि मलाई त जाठो चिया नास्ता त दिँदैन होला, जाठो कुच्चै कुच्चोले मार्छ होला भाउजूले जस्तो।
तँलाई नदिए के भयो त, मलाई दिइहाल्छ, साली मेरो हो। अहिले त मायाले भनेको नि, देखिन सकि कुचो देखाएको मायाले हो क्या, मायाले मात्रै कुचो देखाउँछन् क्या, त्यस्तो हो नि।
ए आजभोलि मायामा गुलाबको फुलको साटो कुच्चाको फुल दिनु थाल्यो।
अँ, नयाँ वर्षको उपाय हो नि त त्यो चाहिँ।
ए म पो जानिनँ रहेछु कुरा त्यसो पो।
चुप लाग न चुप लाग। अब तैँले अघि जाँड खाँदैन भनिहालिस्, ल्याएपछि यसो 2 सेर जति चाहिँ यता दिए।
हट, हुँदैन हुँदैन, यहाँ त आज एक दिन त इज्जत राख्न जाँदा लानु पनि छ।
खाने मान्छे खाने मुखलाई जुङ्गाले छेल्छ। बाघको छोरा हो, कहीँ घाँस खान्छ त। लिम्बूको छोरा हो, अलिअलि त खाइहाल्छ नि यार।
हौ यसले आज कुटै खुवाउने भयो क्या, के भन्छ आज आज स्वा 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 आज हुँदैन स्वा, भरे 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 घरमा सुटेको
भन्नु चाहिँ नभन् कि तैँले नै खाएको भन् 4 सेर जति, म 2 त 2 है,
चार मात्रै माग्नु।
4 मात्रै।
हौ
दिदी हेर्दै जोडिया जोडिया जस्तो छ, घरमा माग्ने पो आएछ है दिदी।
अनि लाज नभएकोहरू खाँदिनँ भन्दै फुटानी लडाउँदैछ, अहिले हेरौँ न नि।
सेवारो।
हौ, राम्री मान्छे त साह्रै रिसा हुन्छ कि क्या हो।
हौ, साली चाहिँ उडाइदिउँ कि क्या हो, साह्रै रिसाउँछ त यार। नयाँ वर्षको कोसेली साली उडाइदिन्छु है म।
ढाडमा बाक्लो खालको ज्याकेट लाएर सुत्ने घर जाने गर्नु पर्ला नि त हो। अनि यो खालको रिसले त छापे छाप, भोलि फेरि के गरेको भन्नु पर्यो।
अब म त खाँदिनँ भनेको छु, गइहाल्यो, बजाइदिउँ तोङ्बा लिम्बूको छोराले। सालीले अब रोटे सोटे त हालेर दिएन,
होइन होला हौ त्यति साह्रै त।
यस्तो पनि जाँड हुन्छ? के साह्रो अमिलो हो, अब निम्बुको तोङ्बा जस्तो छ यार। यस्तो पनि जाँड खान्छ कसैले? मेरो गाउँमा त यस्तो जाँड बनिँदैन यार।
तिम्रो साली र तोङ्बा त मिले जस्तो छ हौ।
अब साली तिमी नै लैजाऊ,
साली पनि चर्को, तोङ्बा पनि चर्को।
अब साली तिमी नै लैजाऊ। त्यसका बाजे अब अमिलै भए पनि खानु त पर्यो नि, दिएको हो।
म त लाँदिनँ तिम्रो साली। मार्छे अघि कुच्चोको फुल झन्डै दियो।
अब नयाँ वर्षमा कुचैको फुल भए पनि लैजाऊ यार।
छिटो छिटो खाऊ है तिमी चाहिँ उता देख्छ यसो। अप्ठ्यारो हुन्छ।
हुनेवाला बुढी हो कि, पहिले त देखाउनु पर्यो नि त केही खाँदिनँ भनेर।
दिदी दिदी त्यो झोडिया रहेछ, अघि खान भनेको थियो, हेर्नु त त्यहाँ। त्यही त है, लाज नबस्नु।
खाँदैन जस्तो त लागेको थिएन, उहिले मात्र इलितै भएछ। यस्तो मतुवाहरूलाई पनि मेरो छोरीमा
छोड्दे केटा, त्यस्तो यस्तो दिएन भने म भगाएर लिएर जान्छु। मैले मन पराएको केटी हो कि, तँ नडरा। यस्ता मुन्डा त म अहिले हात समातेर लिएर सुनोस् के मर्दाको छोरा हो,
मर्दाको छोरा हो।
म लिएरै जान्छु आज। तर त चाहिँ ससुरासँग कुरा मिलाए,
यसरी कसरी मिलाउनु हौ?
म चुप, सिधा सिधा बस, म सिधा बस्छु है।
अघि नाचेर अघि नखा भनेको होइन तँलाई मैले, आज एक दिन नखान हुँदैन। ए सिधा अघि भाङ्गो भइसक्यो म सुन्दैछु।
त मिलान कुरा छ, म त अलिक लार्सा भएर बस्छु कि। ल म सिधा कुरा मिला त।
ल नबोल्ने नै फेरि नबोल्ने पटक म कुरा गर्छु, चुप होला नबोल्ने। अब त्यो सास पनि अलिक धेरै गनाउँछ उता।
अब सास नफेर्दा चाहिँ म मर्दिनँ?
अब सास नफेर्दा चाहिँ म मर्दिनँ।
के भन्नु खोजेको त? सास नफेर्दा म मर्दैन?
सास नफेर भनेको होइन क्या, डाइरेक्ट उनीहरूतिर चाहिँ नफेर भनेको गनाउँछ भनेको।
मुखबाट सास फेर्छु, मुखबाट,
मुखबाट सास फेर्छु, मुखबाट।
त्यही मुखको त गनाउँछ त क्या भएको।
ए नाकबाट।
ए त्यसो पनि नगर क्या, थाहा पाउँछ तिमीलाई। नबोल भनेको, नबोलेपछि गनाउँदैन नि त।
म सिधा उभिन्छु,
अब के खालको
सिधा उभिन्छु।
यस्तो त झन् कहाँ हुन्छ त। रिल्याक्समा क्या, नर्मल नर्मल रिल्याक्स, रिल्याक्समा क्या,
रिल्याक्स। ल
रिल्याक्स। रिल्याक्समा के?
रिल्याक्समा चिलमा त्यो आँखा घि फेरि
मेरो आँखा ठुलै छ यतिको।
आज मार्नै पर्ने हो। अघि नघिस भनेको होइन, के खालको छ, के दिनमा आएछु नि म यहाँ आज फेरि करङ भसाइदिन्छ होला हौ।
ससुरा बा
आफै आउँछ अहिले। कहाँ
अघि जाँड रक्सी खाँदिनँ भन्दै मैले त सोचेको थिएँ, खाँदैन जस्तो त लागेको थिएन, उहिले मात्र इलितै भएछ।
बोला त बोला कि म बोलाउँछु? खुकुरी भुलेको छु र म त कि नभए म यो फेरि
कुन खुकुरीको कुरो यो त, अनि ससुरा भइसकेको होइन नि, माग्नु पाएको त माछा अर्काको छोरी अहिले माछा अर्काको ठाउँ यहाँ छ।
हात बाँधेर बस्छु।
त्यसरी झन् उयो हुन्छ अगाडि रिल्याक्समा।
ल
त्यो त्यस्तो होइन हौ ससुरा हजुर।
यस्तो मतुवा जाँठालाई पनि मैले छोरी दिन्छु भन्ने। तिमीहरू यहाँबाट गइहाल्छौ कि छैन?
किन जान्छु म? छोरी नलिकी जान्छु।
होइन, खोइ फेर्दा कहाँ छ?
छोरी मेरो बाइक पनि राख, तेरो छोरी पनि राख, चाहिँदैन।